नमस्कार, स्वागत छ सम्पूर्णलाई र आज हामी एउटा लेटेस्ट अपडेटको साथमा उपस्थित भइसकेका छौँ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक, सेयर अनि कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
जनताको आवाज बोल्ने जनताको हिरो रबि लामिछाने भोलि छुट्दैछन्। हेर्नुहोस् यो पुरा भिडियो। सामाजिक सञ्जाल यति बेला रविमय बनेको छ। सामाजिक सञ्जालमा रवि समर्थकहरूको बाक्लो भिड देख्न सकिन्छ भने केही केही विरोधीहरू पनि देखा परेका छन्। न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता तथा सञ्चालक हुन् रबि लामिछाने। पछिल्लो समय फेसबुक, युट्युब, विभिन्न अनलाइन मिडियाहरूले यति बेला पत्रकार शालिग्राम पुडासैनीको हत्या वा आत्महत्याको विषयलाई लिएर रबि लामिछानेलाई मुछी समाचार बनाउनमा माहिर देखिन्छन्। को हुन् त शालिग्राम पुडासैनी? आउनुहोस् यो बारे पनि बुझ्ने चेष्टा गरौँ। न्युज 24 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगका रिपोर्टरका रूपमा काम गर्ने पत्रकार थिए शालिग्राम पुडासैनी। पछिल्लो समय न्युज 24 टेलिभिजनबाट बिदा लिई माउन्टेन टेलिभिजनमा गएका थिए। माउन्टेन टेलिभिजनमा गई रबि लामिछानेले जस्तै समाजमा भइरहेका विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको आवाजमा मिसन न्युज भन्ने कार्यक्रम सञ्चालन गरेका थिए। हामीले यो सहजै अनुमान लाउन सक्छौँ कि पुडासैनी रबि लामिछानेबाट प्रभावित थिए। लामिछानेले जस्तै दुःखमा परेका, समाजमा मौलाएका विसङ्गति, कुरीति र भ्रष्टाचारीलाई टेलिभिजन मार्फत पर्दाफास गराउन चाहन्थे। पुडासैनीले साउदीमा अलपत्र परेका नेपालीहरूलाई उद्धारका लागि कार्यक्रम मार्फत पहल समेत गरेका थिए। यसैबीच 2076 श्रावण 16 गते राजमार्गमा होटल व्यवसायीहरूले यात्रुहरूलाई गुणस्तरहीन खाना दिएको, त्यही पनि चर्को मूल्यमा लिएको समाचार कार्यक्रम मिसन न्युज मार्फत पर्दाफास गरेका थिए। यसै सिलसिलामा 2076 साल श्रावण 20 गते मिसन न्युज कार्यक्रमको रिपोर्टिङ गर्न चितवन गएका पुडासैनी 21 गते कंगारू होटल चितवनको कोठा नम्बर 202 मा झुन्डेको अवस्थामा मृत फेला परे। मृतक पुडासैनीले मर्नु अघि मोबाइलमा भिडियो रेकर्ड गरेको सामाजिक सञ्जालमा जताततै भाइरल भयो। भिडियोमा के थियो अब यो पनि हेर्नुहोस् र सुन्नुहोस्। भिडियोमा मृतक पुडासैनीले आफू मर्न बाध्य भएको, आफूलाई आत्महत्या गर्न दुरुत्साहन गर्ने तीनजनाको नाम भिडियो रेकर्डमा लिएका रहेछन्। रुगु भनिने अस्मिता कार्की, युवराज कँडेल र रबि लामिछाने गरी तीनजनाको नाम पुडासैनीले लिएका छन्। मृतक शालिग्रामको भिडियो 2076 श्रावण 29 गते नेपाल आज नामक युट्युब च्यानलबाट बाहिरिएको थियो। अनुसन्धानको क्रममा प्रहरी निगरानीमा रहेको भिडियो एकाएक यसरी भाइरल भए लगतै चितवन प्रहरीले भिडियो कहाँबाट, कसरी, किन बाहिरियो, घटनाको सत्य तथ्य आत्महत्या हो कि हत्या हो भन्ने टुङ्गो नै नलगाई चितवन प्रहरी सिधै काठमाडौँको पानीपोखरी स्थित न्युज 24 को कार्यालयमा पसी सञ्चारकर्मीद्वय रबि लामिछाने र युवराज कँडेललाई नियन्त्रणमा लिई रातारात जिल्ला प्रहरी कार्यालय चितवन पुर्याउँछन्। के प्रहरीले गर्ने काम यही हो त? प्रहरीमाथि पनि गम्भीर प्रश्न खडा भएको छ। आम जनताको यही माग छ, सत्य तथ्य छानबिन होस्, निर्दोषीलाई नफसाइयोस्, मृतक शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाई परिवारलाई न्याय दिलाओस्। आम जनताको माग, आम प्रदर्शनकारीहरूको माग अहिले यही रहेको छ।